यति बेला हामी सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्छेन पेमा छोलिङ गुम्बामा छौँ। यहाँ वैशाख 4 गतेदेखि 10 करोड वज्रगुरु मन्त्र जप कार्यक्रम भइरहेको छ। यसैबीचमा आजसम्म के कति मन्त्र जप गरियो, आयोजकले चाहिँ कतिजना यहाँ गुरुहरूलाई ल्याएर चाहिँ मन्त्र जप गराइराख्नु भएको छ, कति आम जनमानसको, बौद्ध धर्मावलम्बीहरूको र सर्वसाधारणहरूको सहभागिता रह्यो, यसै विषयमा हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ थेक्छेन पेमा छोलिङ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष तेन्जी शेर्पा। तेन्जी सर, स्वागत छ।
नमस्ते।
अब तपाईँहरूले सोलुखुम्बुको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्छेन पेमा छोलिङ गुम्बामा पहिलो पटक 10 करोड वज्रगुरु मन्त्र जप कार्यक्रम आयोजना गर्नुभयो होइन? 4 गतेदेखि आज 12 गतेसम्म आइपुग्दाखेरि चाहिँ के के भए, एउटा आयोजकको तर्फबाट चाहिँ के के तयारीहरू गर्नु परेको थियो तपाईँहरूलाई?
सर्वप्रथम त मलाई यहाँको मिडियामा चाहिँ बोलाउनु भएर मलाई यो अवसर दिनुभएकोमा धन्यवाद छ। यो 19औँ 10 करोड चाहिँ वज्रगुरु मन्त्र जप कार्यक्रम जुन छ, यो सोलुखुम्बुको विभिन्न भागहरूमा र चाहिँ अरू जिल्लाहरूमा पनि पालो पालो चलिआएको वार्षिक कार्यक्रम हो। यसमा हजारौँ चाहिँ श्रद्धालु भक्तजनहरू, लाखौँको श्रद्धालु भक्तजनहरू यस देशमा मात्रै नरहेर विदेशमा छरिएका चाहिँ भक्तजनहरू समेतको चाहिँ ठुलो आकाङ्क्षा, उहाँहरूको चाहिँ इन्ट्रेस्ट हुन्छ। त्यस कारणले यो कार्यक्रम हामीले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सम्झेर यस गुम्बाको 25औँ वार्षिकोत्सवको विशेष उपलक्ष्यमा हामीले आयोजना गरेका हौँ। गुम्बा हाम्रो स्थापना भएको त 30 वर्ष जति भइसकेको छ, तर आधिकारिक रूपमा दर्ता भएको 25 वर्ष हुने भएकोले यसलाई हामीले रजत जयन्तीको रूपमा मनाउन र त्यही क्रममा चाहिँ सम्पूर्ण प्राणीहरूको हितमा गुम्बाको तर्फबाट के गर्न सकिन्छ भनेर हामीले सोच्दै गर्दा 3 वर्ष अगाडि हामीले यो परिकल्पना गरेका थियौँ र यसलाई सहज रूपमा हामीले आयोजना गर्न सकिँदैन। जुन अब पालो पनि पर्खिनुपर्ने भयो, त्यो अनुसार हामी पनि अलिकति सक्षम हुनुपर्ने भएको हुनाले 3 वर्षको सोचाइ र गत 1 वर्ष अगाडिदेखिको लगातार प्रयास र चाहिँ परिश्रम पश्चात यो चाहिँ हाम्रो यो विशेष कार्यक्रम करिब सम्पन्न हुनतिर लम्किरहेको छ।
तपाईँहरूले अब आज 9 दिनसम्म आइपुग्दाखेरि 9 करोडभन्दा बढी वज्रगुरु मन्त्र जप गरिसक्नु भएको छ। एउटा गुम्बाको 25औँ वर्षको उपलक्ष्य पारेर यहाँले कार्यक्रम गर्नुभएको छ। आम जनमानसको चाहिँ यो गुम्बा व्यवस्थापन समितिलाई यो 10 करोड वज्रगुरु मन्त्र जप कार्यक्रमलाई चाहिँ कस्तो सहयोग रह्यो?
यो कार्यक्रम निकै नै फेमस कार्यक्रम हो, चाहिँ लोकप्रिय कार्यक्रम हो। त्यस कारणले भक्तजनहरूको सहजता यसमा चाहिँ अत्यन्तै थियो। हरेक ससाना तयारीहरूमा भक्तजनहरूको अत्यन्तै डेडिकेटेड सहयोग र चाहिँ सहभागिताले यो कार्यक्रम अहिले यो स्थितिमा पुगेको छ। सर्वप्रथम त यसमा ठुलो रकमको आवश्यकता हुन्छ। त्यसलाई चाहिँ सहयोग गर्नको लागि सोलुखुम्बु जिल्लाका कुना काप्चाका गाउँहरूमा रहेका भक्तजनहरू समेत हरेक भक्तजनहरू सहभागी हुनुभएको छ। हामीहरूले सकभर उहाँहरूको चाहिँ शुभ नामहरू हाम्रो फेसबुक पेज मार्फत सबैलाई चाहिँ अङ्कित गरी उहाँहरूले दिनुभएको रकम समेत पब्लिक गरिसकेका छौँ, गर्दै पनि छौँ। तर त्यसबाहेक पनि देशभर रहेका विभिन्न क्षेत्रमा रहेका विभिन्न जिल्लामा रहनुभएका भक्तजनहरू उहाँहरूको चाहिँ सक्रिय सहभागिता, दान मार्फतको सक्रिय सहभागिता र हामीले जुन हजुरहरूले जुन लाइभ ब्रोडकास्ट यहाँबाट गर्नुहुन्छ त्यसमा पनि यहाँहरूले महसुस गर्नुभयो होला, संसारका विभिन्न कुना काप्चाबाट चाहिँ यो हाम्रो चाहिँ लाइभ ब्रोडकास्ट पनि हेरिराख्नु भएको छ। त्यस्तै गरी चाहिँ अब दान सङ्कलन कार्यक्रममा पनि उहाँहरूको चाहिँ प्रायः जसो संसारको धेरै देशहरूबाट चाहिँ सहभागिता रह्यो र त्यो क्रम अहिले पनि जारी छ। आज नवौं दिनमा आइपुग्यौँ र उहाँहरूको दान दिने प्रक्रिया अहिले पनि जारी छ र हामीलाई यो ठुलो कार्यक्रमको चाहिँ भारलाई वहन गर्नको लागि त्यसले धेरै ठुलो सहयोग पुर्याएको छ। यसरी समग्र जुन सहभागितामा हामीले जुन व्यवस्थापन गर्ने चाहिँ काम छ, व्यवस्थापनको लागि यसअघि विभिन्न अब यो 19औँ भयो, यस 18औँ लगायत योभन्दा अगाडिका चाहिँ कार्यक्रमहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुभएका चाहिँ उहाँहरूको अनुभवी गुरुहरू, धर्मगुरुहरू र चाहिँ हाम्रा समाजका वरिष्ठ व्यक्तित्वहरू, उहाँहरूको सरसहयोगले यो कार्यक्रम आज यो स्थितिमा पुगेको छ।
अब तपाईँहरूले सल्लेरीमा पहिलोचोटि गर्नुभयो, सोलुखुम्बु जिल्लाको विभिन्न पुराना गुम्बाहरूमा त पहिला पनि भइसकेको थियो होइन? तपाईँ गुम्बाको नेतृत्वमा आउनुभएको नि धेरै समय भएको छैन। यस्तो ठुलो कार्यक्रमहरू गर्दा एउटा व्यवस्थापक, एउटा आयोजक बन्दा चाहिँ के के अप्ठ्याराहरू आउँदो रहेछन्?
हामीले चाहिँ पहिलो कुरो धेरै अनुभवी गुरुहरू र धेरै अनुभवी चाहिँ समाजसेवीहरू मार्फत धेरै सहयोग चाहिँ उपलब्ध भयो। हामीलाई सक्रिय रूपमा खट्नलाई धेरै ऊर्जा मिल्यो। अब यसमा चाहिँ अप्रत्याशित रूपमा यसपालि देखिएको महँगी, पछिल्लो समयमा चाहिँ आएको महँगीले हामीलाई धेरै असर गरेको छ। हाम्रो कार्यक्रम अनुसार चाहिँ हामीले प्लान गरे अनुसारको भन्दा बढी खर्च चाहिँ भएको छ। त्यस कारणले चाहिँ हाम्रो क्यास प्लानिङमा अलिकति असर चाहिँ परेको छ। तर पनि हामीले अगाडि नै धेरै चाहिँ तयारीहरू गरिसकेको हुनाले भयो। अब यो जुन मध्यपूर्वको चाहिँ वारले गर्दाखेरि अमेरिका लगायत संसारका विभिन्न देशहरूबाट आउनुहुने भक्तजनहरू हामीले उहाँहरूलाई यहाँ प्रत्यक्ष भेटघाटमा सामेल गराउन सकेनौँ, किन उहाँहरू आउनु भइसकेको थियो, टिकट पनि काटिसकेको थियो र चाहिँ धेरै सङ्ख्यामा उहाँहरूको चाहिँ टिकट फिर्ता भएर उहाँहरूले अन्तिम समयमा कार्यक्रम उहाँहरूको यहाँ सहभागी हुने कार्यक्रम क्यान्सल गर्नु पर्यो। तर अब यहाँहरूको लाइभ ब्रोडकास्ट जुन दैनिक रूपमा दिइराख्नु भएको छ त्यसले धेरै सहयोग गरेको छ। उहाँहरू आजकलको यो प्रविधिले गर्दाखेरि भक्तजनहरूलाई सहज रूपमा हामीले यहाँ चाहिँ सहभागी गराउनलाई हामी निकै नै मेहनत गरेर लाइभ ब्रोडकास्टिङमा चाहिँ हामी तल्लीन भएका छौँ।
अब हामी यहाँ पृष्ठभूमिमा देख्छौँ होइन, सयौँजना चाहिँ धर्मगुरुहरू, लामाहरू चाहिँ ध्यान गरिराख्नु भएको छ। कतिजनाले ध्यान गर्दै हुनुहुन्छ दैनिक रूपमा चाहिँ? कहाँ कहाँबाट चाहिँ लामाहरू, धर्मगुरुहरू, रिम्पोचे, टुल्कुहरू आउनुभएको छ र कति चाहिँ ध्यान गर्ने जो हुनुहुन्छ नि, बसेर ध्यान गर्नुहुने, कतिजनाको सहभागिता रह्यो अहिलेसम्म?
अहिले हाम्रो अब कुनै दिन अलिक बढी कुनै दिन अलिक कम भए तापनि चाहिँ करिब 650 जना जतिको धर्मगुरुहरूको प्रत्यक्ष सहभागिता छ दैनिक।
दैनिक।
त्यस कारणले यो सङ्ख्या भनेको भयङ्कर असाध्यै ठुलो सङ्ख्या हो, किनभने सल्लेरीको चाहिँ के अरे सोलुखुम्बु जिल्लाको यो केन्द्रमा रहेको हुनाले चाहिँ अब जस्तै हाम्रो दोङाक थुप्तेन छोलिङ गुम्पा जुन श्रद्धेय 31औँ चाहिँ र अहिले चाहिँ टुल्कु हुनुहुने 32औँ अवतार के अरे निर्माणकाय रहनुभएको रिम्पोचे रहनुभएको दोङाक थुप्तेन छोलिङ गुम्बा, त्यस्तै हाम्रो यस कार्यक्रमका चाहिँ श्रद्धेय नायक भनौँ, अब उहाँले लिडरसिप लिनुभएको छ चाहिँ हिमालयन बौद्ध विद्यापीठका श्रद्धेय टुल्कु पेमा थार्चेन रिम्पोचे, उहाँहरूको लिडरसिपमा जति पनि लामाहरू हुनुहुन्छ अधिकांश गुरुहरू यहाँ सहभागी हुनुभएको छ। जस्तै दोङाक थुप्तेन छोलिङ गुम्बाबाट करिब 200, चाहिँ यो सेर्लो गुम्बाबाट 100 र चाहिँ सल्लेरी वरिपरि रहेका मेरा, घुम्ने मेरामा रहेको गुम्बा, मोपुङको गुम्बा, टाक्सिन्दोको गुम्बा लगायत चाहिँ मात्र नभई अन्य जिल्लाहरूमा रहे ओखलढुङ्गामा रहेका विभिन्न गुम्बाहरूमा रहनुभएका लामाहरू सिन्धुपाल्चोकबाट आउनुभएको छ, दोलखाबाट आउनुभएको छ। उहाँहरूको यो श्रद्धा हामी देखेर चाहिँ श्रद्धा र उहाँहरूको जुन डेडिकेसन छ त्यो देखेर हामी चकित छौँ होइन। उहाँहरूको लगातार चाहिँ सहभागिताले यो अहिले जुन अहिलेसम्म सम्पन्न भएको 9 करोड 6 लाखको जुन वज्रगुरु मन्त्र हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै प्रत्येक दिन उहाँहरू बाहेक पनि अरू 600-700 चाहिँ भक्तजनहरू लगातार यहाँ चाहिँ लगातार यहाँ उपस्थित हुनुभएर चाहिँ वज्रगुरु मन्त्र जपमा सहभागी भइराख्नु भएको हुनाले यो विश्व शान्तिको लागि जुन हामी कामना गरिरहेछौँ, हाम्रो स्लोगन पनि छ थेक्छेन पेमा छोलिङको चाहना विश्व शान्तिको कामना। यही कामनालाई साकार गर्नको लागि उहाँहरूको हरेक व्यक्तिको कामनाहरू महत्त्व, उहाँहरूको भित्र रहेको चाहिँ इच्छाहरूलाई हामीले वज्रगुरु मन्त्र जपको हरेक ठाँगा भनौँ न, हरेक काउन्टिङबाट चाहिँ हामीले प्रस्तुत गर्न सफल भएका छौँ। र आगामी अब आज र भोलिको 2 दिनको कार्यक्रम छ, त्यसमा 10 करोड मन्त्र जप त हामी सम्पन्न आज नै गर्छौँ जस्तो लागेको छ। तर अब त्यसमा फेरि केही त्रुटिहरू, भुलचुकहरू हुने भएकोले अर्को 1 करोड जति थप गर्न सकियो भनेदेखि हाम्रो यो कार्यक्रम पूर्ण रूपमा सम्पन्न हुन्छ र यी भित्री आकाङ्क्षाहरू 10 करोडवटा चाहिँ यो विश्व शान्तिको लागि र चाहिँ बाधा अडचन हटाउनको लागि रहेका चाहिँ हाम्रा भक्तजनहरूको भित्री आकाङ्क्षाहरूलाई हामीले प्रत्यक्ष रूपमा प्रस्तुत गर्न सफल हुनेछौँ भन्ने आशा राखेका छौँ।
अब आम जनमानसले चाहिँ यो वज्रगुरु मन्त्र भनेको बुझ्नुहुन्न क्या, यो बुझाउने भाषामा भनिदिनुहोस्।
वज्रगुरु मन्त्र भनेको गुरु पद्मसम्भवसँग सम्बन्धित मन्त्र हो। गुरु पद्मसम्भव एक साधक हुनुहुन्थ्यो, 8औं शताब्दीको साधक। उहाँले चाहिँ नेपालमा अधिकांश उहाँको समय नेपालमा बिताउनु भएको छ। धेरै समय नेपालको फर्पिङ भन्ने ठाउँमा बुद्धत्व प्राप्त गर्नुभएको थियो भने नेपालको नै यो मारातिका गुफामा रहनु भएर, जसलाई हलेसी पनि भनिन्छ, त्यहाँ साधना गर्नुभएर उहाँले चाहिँ अमर सिद्धि प्राप्त गर्नुभएको थियो। त्यस्तो प्रभावशाली जुन रिम्पोचेको चाहिँ लोपन हुनुहुन्थ्यो, उहाँको चाहिँ बारेमा जिज्ञासा संसारभरि हुँदै गर्दा तत्कालीन राजा ट्रिसोङ देचेन, जो स्रङचन गोम्पोको नाति हुनुहुन्थ्यो, उहाँबाट चाहिँ विभिन्न एउटा गुम्बा निर्माण इत्यादिको काममा विभिन्न बाधा अडचनहरू देखिएकोले त्यसलाई समाधान गर्नको लागि नेपालमा रहनुभएको चाहिँ गुरु पद्मसम्भवलाई त्यस बखत टिबेटमा आमन्त्रण गरी सम्मान गरेर उहाँबाट त्यो जुन गुम्बा निर्माणको ठुलो चाहिँ महत्त्वपूर्ण काम त्यस बेला सम्पन्न भएको थियो। त्यस कारणले जुन यो हिमालयन बुद्धिज्ममा जुन छ, जुन हाम्रो वज्रयानको यो बुद्धिज्ममा जुन छ, गुरु रिम्पोचेलाई अत्यन्तै महान गुरु निर्माणकायको रूपमा चाहिँ हामीले तीन कालको त्रिकालकै चाहिँ बुद्धको रूपमा हामीले मान्य गरेका छौँ र त्यस्तो गुरुको चाहिँ मन्त्र वचन गर्नाले हामीहरूको चाहिँ प्रत्येकको बाधा अडचनहरू हटाउनलाई अत्यन्तै सहज किसिमको वातावरण सिर्जना हुन्छ। हाम्रो वरिपरि भएको विभिन्न किसिमका दैवी प्रकोपहरू बाट हामी चाहिँ सुरक्षित रहन्छौँ भन्ने एकदम दृढ चाहिँ विश्वास र आस्था भएको हुनाले चाहिँ यो सबैको कल्याणको लागि, सम्पूर्ण प्राणीहरूको हितको लागि र विश्व शान्तिको लागि गुम्पाले चाहिँ 25औं रजत जयन्तीको उपलक्ष्यमा आयोजना गरेको हो। यसमा राम्रो सहभागिता भएको छ। मलाई जहाँसम्म लाग्छ गुम्बामा चाहिँ अझ थप भक्तजनहरू यसमा वज्रगुरु मन्त्र जपमा तल्लीन हुनुहुनेछ र यो लगातारको प्रक्रिया हो। यसलाई यो आकाङ्क्षाहरूलाई एक ठाउँमा जम्मा गर्ने यो एउटा ठुलो कार्यक्रम सम्पन्न हुँदैछ।
अब आज र भोलि चाहिँ के हुन्छ? अब गुरु पनि आउँदै हुनुहुन्छ होइन?
हजुर।
अब उहाँको स्वागतहरूको तयारीमा यहाँहरू लागिराख्नु भएको छ। भोलि चाहिँ अब यसको समापन हुँदैछ, जल अभिषेक गर्ने यहाँहरूको कार्यतालिका छ, त्यो चाहिँ कसरी हुन्छ, त्यो जल अभिषेक भनेको के हो बुझाइदिनुहोस्।
साधारणतया वज्रगुरु मन्त्र जपको यस्तो खालको कार्यक्रममा पहिलो चाहिँ लुङ दिने भनिन्छ, जसले चाहिँ हामीहरूले मन्त्र जप गर्दाखेरि त्यसलाई एउटा आधिकारिकता दिने प्रक्रिया हो, अनुमति दिने किसिमको प्रक्रिया हो। त्यो चाहिँ पहिलो दिन साधारणतया सम्पन्न हुन्छ। यसपालि चाहिँ श्रद्धेय ठुल्सिक रिम्पोचे को 32औं निर्माण काय चाहिँ जो टुल्कु रिम्पोचे, याङ्सी रिम्पोचे हुनुहुन्छ, उहाँ पाल्नु भएर त्यो काम हामीलाई चाहिँ सहयोग गरिदिनु भयो। ल लगातार यस गुम्बामा चाहिँ 4 दिनसम्म उपस्थित हुनुभएर उहाँले पनि वज्रगुरु मन्त्र जप गर्नुभई यहाँ नेतृत्व प्रदान गरिदिनु भयो। त्यस्तै गरी चाहिँ सेर्लो गुम्बाका श्रद्धेय टुल्कु पेमा थार्चेन रिम्पोचेले दोर्जे लोपेनको हैसियतले यस गुम्बाको चाहिँ सम्पूर्ण कार्यक्रमहरूलाई नेतृत्व गरिराख्नु भएको छ। गुम्बाको यो जुन कार्यक्रमहरूमा चाहिँ पूर्व अनुभवहरूलाई लिएर सेन्डक टुल्कु रिम्पोचे मोपुङका हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई धेरै धेरै चाहिँ सहयोग प्रदान गर्नुभएको छ। अफकोर्स चाहिँ विभिन्न दाताहरूको सहयोग त छँदैछ। अब बाँकी हामीसँग रह्यो 2 दिन, त्यसमा हाम्रो प्रमुख अतिथिमध्ये एकजना सेचेन गोम्पा काठमाडौँबाट पाल्नुहुने सेचेन रप्चम रिम्पोचे आज नै यस गुम्बामा उहाँको प्रवेश हुनेछ र उहाँलाई हामी भव्यताका साथ स्वागत गर्दैछौँ र ओखलढुङ्गा जिल्लाबाट नै उहाँहरूलाई सहयोग गर्दै हामी चाहिँ उहाँलाई गुम्बासम्म चाहिँ स्वागत गर्ने हाम्रो कार्यक्रम रहेको छ।
विभिन्न पूजाहरू त्यसको साथसाथै साइमल्टेनियसली अगाडि बढ्ने कार्यक्रम छ। र भोलि चाहिँ सबैले पर्खेको र विशेष गरी हाम्रो सोलु जिल्लामा रहेका अहिले चाहिँ यस कार्यक्रममा अहिले आजसम्म चाहिँ प्रत्यक्ष रूपमा सहभागी नभए पनि भोलि वाङ अभिषेक लिनको लागि जुन आयु अभिषेक चाहिँ सेचेन रप्चम रिम्पोचेले दिँदै हुनुहुन्छ, त्यस अभिषेकको लागि चाहिँ धेरै ठुलो सङ्ख्यामा भक्तजनहरू हामीले यहाँ आउनुहुने अनुमान गरेका छौँ। त्यो अनुसारको तयारी, खाना, भोजन, यता पानी होइन, सबै किसिमको तयारी हामी गरिरहेका छौँ। र भोलिको कार्यक्रम चाहिँ पहिलो दिनको कार्यक्रम जत्तिकै चाहिँ भव्य र सभ्य हुनेछ। चाहिँ हाम्रा भक्तजनहरूको, हाम्रा भोलिन्टियरहरूको प्रत्यक्ष र अत्यन्तै सक्रिय सहभागिता हामीले आशा गरेका छौँ र उहाँहरूको सबैको यो चाहिँ सामूहिक क्षमताले हामी यो कार्यक्रम अवश्य पनि चाहिँ सम्पन्न गर्नेछौँ। भोलि रप्चम रिम्पोचेबाट आयु अभिषेक हुँदाखेरि हामी सबै चाहिँ भक्तजनहरू आफ्नो ठाउँमा नै रही रप्चम रिम्पोचे पाल्नु भएर उहाँहरूलाई अभिषेक दिने यस्तो किसिमको व्यवस्थित म्यानेजमेन्ट हामीले गर्न कोसिस गरिरहेका छौँ। यहाँ सुरक्षाको लागि खट्नुभएका प्रहरी दाजुभाइ दिदीबहिनीहरू अनि आर्म्ड पुलिस फोर्सका चाहिँ प्रहरी भाइ बहिनीहरू, त्यस्तै फेरि आर्मी साथीहरू, उहाँहरूको पनि सुरुवाती दिनदेखि नै अत्यन्तै सहयोग रहेको छ। अब बाँकी दिनहरूमा पनि उहाँहरूको सहयोग हुनेछ। त्यस्तै सोलु दुधकुण्ड नगरपालिका का मेयर नामग्याल जाङ्बु शेर्पाज्यू लगायत चाहिँ अनि हाम्रो यो सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय सबैको चाहिँ सामूहिक सहयोगमा चाहिँ भोलिको कार्यक्रम हामी फेरि एउटा ठुलो च्यालेन्ज छ र त्यसलाई राम्रोसँग हामी सम्पन्न गर्छौँ भन्ने हामी विश्वस्त छौँ।
मौसमले चाहिँ कतिको साथ दिएछ? अब अन्तिममा आइसक्यौँ होइन, 9 दिन आउँदै गर्दा।
हजुर, सुरुवाती दिनमा हामीलाई मौसम अलिकति प्रतिकूल जस्तै जस्तै लागेको थियो, तर हामीले यो जुन वाटरप्रुफ टेन्ट इत्यादिको निर्माण गर्दै गर्दा त्यो मौसमहरू यसलाई टेस्ट गर्ने अवसरको रूपमा हामीले पायौँ। सुरुवाती दिनमा ती प्रतिकूल मौसमलाई हामीले सामना गर्दै जाँदाखेरि अब त्यो लेभलको मौसम आउँदाखेरि पनि हामी यो कार्यक्रमलाई कुनै व्यवधान नभइकन राम्रोसँग सम्पन्न गर्न सक्छौँ भन्ने हामीलाई विश्वास भयो। तर भाग्यवश फेरि पछिल्लो समय चाहिँ मौसम प्रतिकूल भएको छैन, झन्झन झन्झन मौसम राम्रो हुँदैछ। हाम्रा यहाँ चाहिँ टाढा टाढाबाट आउनुहुने भक्तजनहरूलाई हिमाल पनि छर्लङ्ग देखिने यस्तो किसिमको वातावरण भयो र हावापानी असाध्यै राम्रो छ। सोलुखुम्बु सल्लेरी पर्यटन प्रवर्धनको लागि यो कार्यक्रमले ठुलो चाहिँ भूमिका खेलेको छ भन्ने जस्तो हामीलाई लागेको छ। अहिले हामी यहाँ हेरिरहेछौँ, सोलुखुम्बुमा व्यापार गर्न बस्नुभएका व्यापारी साथीहरूलाई पनि यस कार्यक्रमले ठुलो टेवा दिएको छ भन्ने हामीले बुझेका छौँ र उहाँहरू पनि अत्यन्तै सकारात्मक भएर यस कार्यक्रममा सहभागी हुने मात्रै होइन, धेरै सहयोग पनि गरिराख्नु भएको छ। सम्पूर्ण सहयोगी दाताहरू सबैलाई गुम्बा व्यवस्थापन समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।